दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कोताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयहरू उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ ग्यासको अभाव भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ मेलम्चीको पानी वितरणका लागि पाइप बिछ्याउने कार्य सुरु भयो र त्यहाँको भौतिक र वित्तीय प्रगति कति भयो भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आधा सिलिन्डर नीति लागू भएको 3 महिना बितिसक्दा पनि देशका विभिन्न जिल्लाहरूमा ग्यास अभाव र उपभोक्ताले शास्ति भोगिरहेको विषय चाहिँ अहिले उठान गर्न गइरहेका छौँ र यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र यति बेला उपभोक्ताहरूले ग्यासको शास्ति भोगिरहेका छन्, समयमा ग्यास पाइएन भन्ने खालको सूचनाहरू प्राप्त भइरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ, प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
अब यहाँलाई जानकारी गराउँ, निगमले जुन हिसाबले ग्यासको आपूर्ति गर्नुपर्ने हो त्यो हिसाबले आपूर्ति भइ नै रहेको अवस्था छ र विगत यो यहाँले भने जस्तै 3 महिना अगाडिदेखि हामीले यो ग्यासको बजारमा चाहिँ चरम अभाव भइसके पश्चात र मध्यपूर्वको युद्धले गर्दाखेरि पनि ग्यासको आपूर्तिमा केही ढिलाइ भएको कारणले चाहिँ हामी बजारको माग उच्च भएको र हाम्रो आपूर्ति चाहिँ त्यही जुन हामीले नर्मल खपत जे थियो त्यही मात्रामा चाहिँ हामीले आपूर्ति गरिरहेको अवस्था थियो। तर यो जुन मनोवैज्ञानिक त्रासले गर्दाखेरि उपभोक्ताहरूमा एक किसिमको नकारात्मक प्रभाव पर्यो, त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूले चाहिँ एउटाको ठाउँमा दुईटा तिनवटा सिलिन्डरहरू स्टक गरेको अवस्था थियो। र त्यो बेलाको यहाँलाई मैले आँकडा देखाउँ, फागुन महिनाबाट लगभग यो सुरु भएको, फागुन भन्दा पनि माघबाट, माघमा हाम्रो करिब करिब 32 लाख सिलिन्डर देशैभरिमा खपत भएको थियो भने फागुन महिनामा करिब करिब 36 लाख सिलिन्डर चाहिँ फागुन महिनामा खपत भएको देखिन्छ। र सरदर यहाँलाई जानकारी गराउँ, सरदर हाम्रो खपत भनेको मासिक करिब 30 लाख सिलिन्डर हो र त्यो ग्यास हामी कहाँ पर्याप्त मात्रामा आइरहेकै अवस्था छ। र जब यो हल्लाको कारणले गर्दाखेरि मान्छे र उपभोक्ताहरूले चाहिँ जुन सञ्चित गर्ने गरेको कारणले चाहिँ त्यो बेलामा जति ल्याउँदाखेरि पनि बजारमा अभाव देखेकै अवस्था थियो र त्यो चिजलाई चाहिँ सहजीकरण गर्नको लागि सरल आम उपभोक्तामा चाहिँ सहज रूपमा चाहिँ ग्यास पुर्याउनको लागि चाहिँ निगमले यो 7.1 केजी को नीति लियो र त्यस पश्चात चाहिँ विभिन्न भनौँ यो जसरी हामी कहाँ यो ग्यास पाइएन भन्ने जुन कम्प्लेन आइरहेको थियो, निगममा पनि बारम्बार फोन आउने र हामीले पनि टेको कार्यालयबाट जसरी बिक्री वितरण गर्यो, त्यसपछि यो बिस्तारै क्रमिक रूपमा हराएर गएको थियो। र समस्या यहाँले भने जस्तै यो बाहिरी जिल्ला काठमाडौँ उपत्यकाभन्दा पनि अलिकति केन्द्रीय राजधानीबाट चाहिँ अलिकति टाढा अथवा ग्यास उद्योगभन्दा टाढाको जिल्लाहरूमा चाहिँ यो विगत 2-4 दिन एक हप्तादेखि चाहिँ त्यहाँ ग्यास सहज रूपमा नपाएको भन्ने गुनासाहरू चाहिँ आउने हामी कहाँ पनि आइपुगेको छ। र हामीले त्यहाँ बुझ्दै गर्दाखेरि के थियो भने जुन उहाँहरूले सञ्चित गरेको ग्यास बिचमा हामीले डिलरसँग जो विक्रेताहरू छ उहाँहरूसँग पनि हामीले बुझ्यौँ, त्यसपछि हाम्रो ग्यास उद्योगीहरू छ उहाँहरूसँग पनि सम्पर्क गर्दाखेरि जुन बिचमा हल्लाको कारणले जुन स्टक भएको ग्यास थियो त्यो र अर्को के हल्ला चलाइयो भने यो 7.1 केजीको ग्यास आइसके पश्चात चाहिँ चाँडै नै चाहिँ अब 14.2 केजी आउँदैछ भन्ने त्यो आशमा पनि उपभोक्ताहरूले चाहिँ भएको ग्यासहरू चाहिँ खपत गर्दै बजारबाट नकिनेर चाहिँ आफूसँगै भएको सिलिन्डरहरू चाहिँ खपत गर्दै जानुभयो। त्यो र विक्रेताले पनि सोही मात्रामा चाहिँ ग्यास आपूर्ति नगरेको अवस्था त्यो भइसके पश्चात चाहिँ 81 अहिले उपभोक्ता कहाँ पनि ग्यास रितिएको अवस्था र डिलर कहाँ पनि, डिलर कहाँ चाहिँ रेगुलर रूपमा उपभोक्ता कहाँ गइराख्ने र खाली सिलिन्डर विक्रेताकोमा आउने र त्यो खाली सिलिन्डर उद्योगमा गएको त्यो साइकल नर्मल रूपमा चलेको भए यो अवस्था आउँथेन। तर भइदियो के भने यो हल्लाको कारणले गर्दा 14.2 को हल्लाको कारणले गर्दाखेरि उपभोक्ताहरू आशै आशमा कुरेर बस्नुभयो। र अहिले के भयो भने यहाँ दुई तिनवटा जिल्लाको म यहाँलाई उदाहरणै दिन्छु, यो सुर्खेतमा, त्यस्तै यो जनकपुरतिर, त्यस्तै गुल्मीमा, त्यो एरियामा के भयो भने उपभोक्ता कहाँ भएको ग्यास पनि रित्तिए, डिलर कहाँ भएको ग्यास पनि रित्तियो, तर दैनिक जुन त्यहाँ पुग्नुपर्ने जे माग छ त्यो चाहिँ आपूर्ति भइ नै रहेको अवस्था छ। हामीले हिजो पनि त्यहाँ सुर्खेतमा सम्पर्क गरेर बुझ्दाखेरि चाहिँ जति दैनिक एक गाडी दुई गाडी जति जानुपर्ने हो ग्यास त्यति गएकै अवस्था छ। तर जुन एक्स्ट्रा खाली सिलिन्डरहरू छ त्यो पनि बजारमा आइदिएको कारणले चाहिँ यो अभाव देखिएको हो। यो चाहिँ क्षणिक अभाव हो, यसलाई चाहिँ हामीले अभाव भन्न मिल्दैन कि मान्छेले जतिवटा खाली सिलिन्डर छ त्यो सबै भर्न खोजेको कारणले चाहिँ यो अभाव देखिएको हो।
तपाईँले भर्खर मात्र पनि भनिसक्नु भएको छ यो उपभोक्ताको सञ्चित गर्नाले पनि यो समस्याहरू आइपरेको हो भनेर भनिराख्दाखेरि चाहिँ यो आधा सिलिन्डर नीति लागू गर्दाखेरि उपभोक्ताहरूले चाहिँ यो समस्या भोग्नु परेको हो भन्ने खालको कारण अर्को पनि छ। दीर्घकालीन समाधान हो त यो आधी सिलिन्डरको, के भन्न चाहनुहुन्छ त?
हामीले बुझ्न के जरुरी छ भने हामी कहाँ ग्यास उत्पादन हुँदैन र हामीले पनि 100% ग्यास चाहिँ आयात गरेर ल्याउनु पर्ने अवस्था छ र जुन मुलुकबाट हामीले ग्यास आयात गरिरहेको छौँ त्यो मुलुकले पनि उहाँहरूको खपतको करिब 60% ग्यास चाहिँ तेस्रो मुलुकबाट आयात गर्ने हो। भनिसकेपछि यो जुन मध्यपूर्वमा युद्ध सुरु भए पश्चात चाहिँ यो जुन स्ट्रेट अफ हर्मुजमा जुन अवरुद्ध भयो, जसले गर्दाखेरि केही ढुवानीमा पनि समस्या पर्यो। र यहाँलाई जानकारी गराउँ, इन्डियामा पनि माग अनुसारको ग्यास सप्लाई गर्न नसक्दा उनीहरूले 14.2 केजीलाई चाहिँ विभिन्न पहिला 15 दिनमा दिनेलाई 25 दिन पुर्याए, त्यसपछि 28 दिन पुर्याए, त्यसपछि 14 केजीलाई चाहिँ सहज बनाउनलाई 5 केजीको सिलिन्डरमा पनि अहिले बिक्री वितरण भइरहेको अवस्था छ इन्डियामा। तर इन्डियामा त्यो भइराख्दाखेरि पनि हामी कहाँ चाहिँ हामीलाई आवश्यक पर्ने ग्यास चाहिँ हामीले दैनिक रूपमा आपूर्ति हामीले गरि नै राख्यौँ र सोही अनुसारले बिक्री वितरण गरेको अवस्था छ। र जुन बजारमा प्यानिक सिचुएसन जुन यो फागुन महिनामा जुन क्रिएट भयो, त्यसले गर्दाखेरि म्याक्सिमम् सिलिन्डर चाहिँ होल्ड भयो र जति मात्रामा ग्यास हामीले कोटा इन्डियालाई के पठाउँछ भने हाम्रो खपत चाहिँ नर्मल यहाँले हेर्नुहुन्छ भने मेट्रिक टनको आधारमा हेर्नुहुन्छ भने हाम्रो 45 देखि 46 हजार मेट्रिक टन खपत हो र हामीले फागुन महिनामा मात्रै चाहिँ 51,000 मेट्रिक टन चाहिँ आयात भएको हाम्रो तथ्याङ्कले देखाउँछ। भनेपछि त्यसपछि यो नर्मलाइज भइसकेको अवस्था थियो। तर यो विगत एक हप्तादेखि चाहिँ उपभोक्ताले ग्यास पाएन भन्ने मैले अघि नै यहाँलाई त्यो कारण चाहिँ प्रस्ट्याइदिएको छु। र अर्को यो जुन हामीले सञ्चार माध्यममा पनि के खबर पाइरहेका छौँ भने यो युद्ध चाहिँ युद्ध विरामतिर चाहिँ अग्रसर भएको छ र यो युद्ध विराम चाँडै चाहिँ यो सम्झौतामा परिणत भइदियो भने हामीलाई पनि यो 7.1 केजीबाट चाहिँ 14.2 केजीमा जानलाई चाहिँ अलिकति सहज हुन्छ। र अहिले जान नसकिरहेको अवस्था कारण के हो भने हामीलाई अहिले भनौँ न 30 लाख हाम्रो खपत हो सिलिन्डरको र अहिले हामीले दैनिक रूपमा चाहिँ हाम्रो अहिले 75देखि 80 बुलेट चाहिँ हामी कहाँ भित्रिरहेको अवस्था छ र हामी फुल सिलिन्डरमा जानलाई चाहिँ कमसेकम हामीलाई दैनिक चाहिँ 100 बुलेटको आवश्यकता पर्छ र अहिले चाहिँ 80 सिलिन्डर मात्रै चाहिँ भित्रिरहेको कारणले चाहिँ हामी फुलमा जान नसकेको अवस्था हो।
अर्को कुरा के छ भने नि सुरुमा 15 दिनका लागि लागू गरिएको आधा सिलिन्डर नीति चाहिँ यत्रो 3 महिनासम्म लम्बियो भनेर आम नागरिकहरूको चासोको विषय त छँदैछ। अर्को कुरा के छ भने नि उद्योगी र विक्रेता उपभोक्ताबाट चाहिँ नीति खारेज गर्न दबावहरू आइरहेको भन्ने पनि सुन्नमा आइरहेको छ। यो खारेजी नीतिका लागि विकल्प केही छ त?
हामीले बुझ्न के जरुरत छ कि हामीलाई ग्यास आवश्यक हो कि हामीलाई भरी सिलिन्डर आवश्यक हो। हामीलाई त्यो विगतमा के थियो भने हामीलाई जसरी पनि ग्यास चाहियो भन्ने जुन उपभोक्ताको माग थियो त्यसलाई परिपूर्ति गर्न सहज रूपमा चाहिँ उपभोक्ता कहाँ ग्यास पुगोस् भन्ने हेतुले चाहिँ यो 7.1 को नीति ल्याइएको हो। तर हामीले अहिले 14.2मा जाँदै गर्दाखेरि फेरि त्यही पछाडि फर्किने हो त, त्यो कुरा चाहिँ सोचनीय छ। किनभने मैले यहाँलाई अघि पनि जानकारी गराएँ, हामीलाई फुल सिलिन्डरमा जानको लागि दैनिक हामीलाई चाहिँ करिब करिब 100 बुलेटको हाराहारीमा हामीलाई ग्यास चाहिन्छ। तर अहिलेको हामीले आपूर्ति हेर्ने हो भने दैनिक हामीलाई करिब 80 बुलेट चाहिँ आपूर्ति भइरहेको अवस्था छ।
हजुर, अर्को कुरा के छ भने पूर्ण सिलिन्डर वितरणका प्रणालीमा कहिले फर्किने सम्भावना कहिले हुन्छ भन्ने खालको पनि चासो छ। अर्को कुरा के छ भने यो पूर्ण सिलिन्डर वितरणमा फर्किन चाहिँ निगमले तोकेको न्यूनतम मूल्य अब न्यूनतम अवस्थाहरू के रहला भन्ने खालको पनि चासो छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हामीले त्यो 14.2 केजीको सिलिन्डरको मूल्य 2160 रुपियाँ तोकेको छौँ र अहिले मुख्य कुरा यो मूल्यभन्दा पनि मुख्य कुरा आपूर्तिको कुरा हो, जुन मैले यहाँलाई जानकारी गराएँ। हामीलाई फर्किनलाई हाम्रो जति खपत हो त्यो अनुपातको चाहिँ बुलेट भित्रिदियो भने हामीलाई कुनै समस्या छैन। तर जुन यो 80 बुलेटको हाराहारीमा अहिले भित्रिरहेको अवस्था छ त्यसले गर्दाखेरि हामीलाई फुलमा जानलाई समस्या भएको हो। आज हामी फुलमा जाउँ फेरि यही समस्या आयो भने चाहिँ उपभोक्ताको जुन सहज रूपमा ग्यास नपाइसकेपछि फेरि हामीले पुरानो नीतिमा फर्किनुपर्ने हुन्छ। हो त्यही अवस्थाको विश्लेषण गरेर नै हामी अहिले हेरिरहेका छौँ र हाम्रो आपूर्ति बढ्न साथ चाहिँ हामी 14.2 को सिलिन्डरमा जान्छौँ।
हजुरले अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भएको छ र ग्यासहरूको सञ्चितीकरण पनि एउटा समस्या कारणले गर्दाखेरि समस्या निम्तियो र अर्को कुरा चाहिँ युद्धको प्रभावले गर्दाखेरि पनि यो समस्या निम्तिएको हो भनेर भनिराख्दाखेरि चाहिँ ग्यास अभाव उद्योगी र वितरक बीचको समस्या हो भने यसको समाधानका लागि निगमले के पहल गरिरहेको छ त भन्ने खालको पनि प्रश्नहरू उब्जिएका छन्।
त्यस्तो होइन, यहाँ म के प्रश्न पार्न चाहन्छु भने उद्योगी र वितरक बिचको पनि होइन, यो समस्या के भयो भने जुन फ्रिक्वेन्सी पहिला एउटा गाडीले 70वटा सिलिन्डर ढुवानी गर्थ्यो भने अहिले पनि त्यो गाडीले 70वटा सिलिन्डर नै ढुवानी गरेको अवस्था छ। भनेपछि 14.2 केजी हुँदाखेरि 70 सिलिन्डर ढुवानी गर्थ्यो भने 7.1 केजी हो भने त्यसलाई दुईचोटि ढुवानी गर्नुपर्ने अवस्था, दुई ट्रिप गर्नु पर्यो। त्यही क्वान्टिटीको ग्यास पुर्याउनको लागि चाहिँ भनौँ न दुईचोटि चाहिँ त्यो गाडीले मुभमेन्ट गर्नु पर्यो।
हजुर।
भनिसकेपछि मानौँ नेपालगञ्जबाट सुर्खेत ग्यास जान्छ भने एक ट्रक गइसकेपछि त्यो फर्केर आएपछि बल्ल अर्को ट्रक, किनभने तत्कालैको लागि चाहिँ सम्बन्धित उद्योगले पनि यो ढुवानीको प्रबन्ध मिलाउन नसक्ने अवस्था, त्यो कारणले चाहिँ अलिकति यो असहज अवस्था देखिएको हो र हामीले सम्बन्धित उद्योगीलाई चाहिँ निर्देशन दिइसकेका छौँ सकेसम्म चाहिँ यो ग्यास अभाव नहोस् बजारमा। र हिजोबाट मात्रै पनि यो सुर्खेत एरियामा, जनकपुर एरियामा चाहिँ पर्याप्त मात्रामा ग्यासको ढुवानी भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
यो ग्यास अभावका विषयमा पनि हामीले समस्याहरूको बारेमा पनि चर्चा गऱ्यौँ र यो कारणले गर्दाखेरि चाहिँ अभाव भइरहेको हो भनेर भनिराख्दाखेरि चाहिँ उपभोक्ताहरूले आगामी दिनमा ग्यास आपूर्ति सहज, उपभोक्ताका लागि आगामी दिनमा ग्यास आपूर्ति सहज बनाउनका लागि निगमले के कस्ता ठोस कदम चाल्दैछ त यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
निगमले दैनिक रूपमा हामीले इन्डियन, हाम्रो जुन जहाँबाट हामी आयात गर्छौँ इन्डियन ओइल कर्पोरेसन, उहाँसँग हामी दैनिक रूपमा संवादमा छौँ। हाम्रा कति बुलेटहरू विभिन्न इन्डियन ओइलका विभिन्न रिफाइनरीहरूमा हाम्रा बुलेटहरू लोड हुन्छन् दैनिक रूपमा। दैनिक रूपमा कति बुलेट लोड भए, त्यहाँको अवस्था के छ, हाम्रो बुलेटहरू कहाँ आइपुग्यो, भन्सार कति बुलेट भन्सार पास भए, कति बुलेट चाहिँ लोड गर्न गए, ती कुराहरूको चाहिँ हामीले एकदम सूक्ष्म रूपमा निगरानी गरिरहेको अवस्था छ। र हरेक उद्योगीहरूसँग पनि कति ग्यास वितरण भयो, कति सिलिन्डर बजारमा गयो, त्यो कुराहरूको पनि हामीले तथ्याङ्क लिएर निगरानी गरिरहेको अवस्था छ। र सकेसम्म यही प्रसङ्गमा एउटा के कुरा पनि जोड्न चाहन्छु भने हामी 100% ग्यास आयात गर्ने मुलुक हो। हामी 100% ग्यासमा आत्मनिर्भर हुँदै गर्दाखेरि हामी आफ्नै मुलुकमा उत्पादन भएको विद्युतमा चाहिँ हामी त्यो प्रयोग गर्नतिर किन नलाग्ने भन्ने त्यो कुरालाई पनि म यहाँ जोड्न चाहन्छु। किनभने ग्यास पाएन भनेर यो सुर्खेत जुन हामीले त्यहाँ बुझ्दाखेरि सुर्खेतमा चाहिँ
सुर्खेत, गुल्मी लगायतका जिल्लाहरूमा।
हजुर वितरकहरूसँग बुझ्दाखेरि चाहिँ किन एक्कासी यो ग्यासको माग बढ्यो भनेर मैले हिजो सम्पर्क गरेको थिएँ। त्यहाँ बुझ्दाखेरि यो जुन यो त्यहाँको ट्रान्समिसन लाइनको मर्मत सम्भार भइरहेको कारणले गर्दाखेरि विद्युत चाहिँ नियमित आपूर्ति नभएको कारणले पनि उपभोक्ताहरूले चाहिँ इन्डक्सन राम्रोसँग प्रयोग नगरेको कारणले पनि यो ग्यासको माग चाहिँ अलिकति उच्च भएको भन्ने जानकारी प्राप्त भएको छ। र म आम उपभोक्तालाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी ग्यासकै पछाडि चाहिँ कहिलेसम्म, किन आजको मितिमा पनि निगमलाई एक सिलिन्डर ग्यासमा 1174 रुपियाँ घाटा रहेको अवस्था छ। भनेपछि यो घाटाको व्यापार हामी कहिलेसम्म गर्ने त? हाम्रो आफ्नै मुलुकमा उत्पादन भएको बिजुली चाहिँ हामीले किन प्रयोग नगर्ने त भनेर त्यो पनि यो प्रसङ्गमा म जोड्न चाहन्छु।
यहाँले अघिल्लो प्रश्नमा पनि धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। कुरा के छ भने अहिले चाहिँ विशेष गरी पहाडी जिल्लाहरूमा सुर्खेत, गुल्मी लगायतका जिल्लाहरूमा चाहिँ ग्यासको अभाव भनेर भनिराख्दाखेरि चाहिँ ग्यास अभावले प्रभावित पहाडी तथा दुर्गम जिल्लाका लागि कुनै त्यस्तो विशेष योजनाहरू छ त?
मैले यहाँलाई अघि पनि जानकारी गराएँ, हामीले सम्बन्धित जुन जुन कम्पनीको त्यहाँ ग्यास जान्छ ती जिल्लाहरूमा जुन उद्योगले त्यहाँ चाहिँ आपूर्ति गर्छ ती उद्योगहरूलाई चाहिँ हामीले स्पष्ट निर्देशन दिइसकेका छौँ। हाम्रा प्रादेशिक कार्यालयहरूलाई पनि ती उद्योगहरूमा गएर चाहिँ पर्याप्त मात्रामा त्यहाँ चाहिँ ग्यास पठाउनको लागि चाहिँ निर्देशन दिइसकेका छौँ र हिजोबाट त्यो कार्यान्वयनमा पनि आइसकेको अवस्था छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आधा सिलिन्डर नीति लागू भएको 3 महिना बितिसक्दा पनि देशका विभिन्न जिल्लाहरूमा ग्यास अभाव र उपभोक्ताले सास्ती खेपिरहेको सूचना प्राप्त भएसँगै आधा सिलिन्डर नीति लागू गर्दा उपभोक्ताले भोग्नु परेको ग्यास अभावका विषयमा निगमको आधिकारिक धारणा के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरसँग कुराकानी गर्यौं। आजको हाम्रो दोस्रो विषय रहेको छ मेलम्चीको पानी वितरणका लागि पाइप बिछ्याउने कार्य कहाँसम्म पुग्यो भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
काठमाडौँ उपत्यकाका सबै नागरिकले नियमित रूपमा मेलम्चीको पानी कहिलेसम्म प्राप्त गर्न सक्नेछन् र यसका लागि बाँकी कामहरू कसरी भइरहेका छन् भन्ने विषयमा आज हामीलाई थप जानकारी गराउनका लागि मेलम्ची खानेपानी आयोजनाका प्रमुख एवं इन्जिनियर रामकुमार श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
यो मेलम्चीको पानी वितरणका लागि पाइप बिछ्याउने कार्य सुरु भएको भनेर सूचनाहरू आइरहेका छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, मेलम्ची खानेपानीबाट जुन टनेल मार्फत सुन्दरी जल हुँदै प्रशोधन केन्द्र हुँदै खानेपानीलाई प्रशोधन गरेर काठमाडौँमा वितरण गर्ने प्रणाली चाहिँ यो पुरानै प्रणालीबाट वितरण गरिराखिएको थियो हाल चाहिँ, र अहिले आएर नयाँ प्रणालीको चाहिँ पाइपलाइन बिछ्याउन सुरु गरिएको छ। यस अन्तर्गत अब सुन्दरी जल क्षेत्रमा करिब 1800 मिलिमिटर भनेको 1.8 मिटर झन्डै 2 मिटरको चाहिँ व्यास भएको पाइप, यो सबैभन्दा ठुलो पाइपलाइन हो मेलम्ची अन्तर्गतको, यो चाहिँ बिछ्याउन सुरु भएको छ। र यसका साथसाथै हामीले खास गरी काठमाडौँको रिङ रोड क्षेत्रभित्र मेलम्ची खानेपानीको पानी वितरण गर्नको लागि अन्य सञ्जालहरू बनाउने, पाइपलाइनहरू बनाउने, बिछ्याउने, पुरानो पाइपलाइनहरूलाई मर्मत गर्ने कामहरू पनि गरिराखेका छौँ। यो अन्तर्गत चाहिँ हामी डिस्ट्रिक्ट मिटरिङ एरिया भनेर डिएमए भनेर छुट्याउँछौँ। हरेक एउटा एउटा एरिया पाइपलाइनको नेटवर्क सञ्जाल बनाएर अनि त्यो भित्र लुपमा चाहिँ हामी पानी सञ्चालन गर्छौँ।
हजुर।
र त्यो बनाइसकेपछि हामी अहिले भएको काठमाडौँको जुन खानेपानी सञ्चालन गर्ने संस्था छ केयुकेएल, उहाँहरूलाई हस्तान्तरण गर्छौँ र घर घरमा वितरण गर्ने काम, त्यसको मर्मत सम्भार गर्ने काम चाहिँ केयुकेएलले गर्दछ। हामीले चाहिँ अब पाइपलाइनको कामहरू गरिराखेका छौँ आयोजना कार्यान्वयन निर्देशनालय पिआइडीबाट चाहिँ।
हजुर, मेलम्चीको पानी काठमाडौँका सबै क्षेत्रहरूमा चाहिँ नियमित रूपमा कहिलेदेखि वितरण हुन सक्छ त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ त्यही अब अघि मैले भने जस्तै हामीले पुरानै पाइप नेटवर्कबाट, पुरानै सञ्जालबाट खानेपानी वितरण गरिराखेका छौँ। कतिपय स्थानमा बिछ्याएर त्यसको परीक्षण कम्प्लिट गरिसकेपछि हामीले हस्तान्तरण गरेर नयाँ सिस्टममा पनि पानी वितरण गरिराखेका छौँ। र यसका साथसाथै अब बाँकी क्षेत्रहरूमा काठमाडौँ उपत्यकाभित्र र रिङ रोड क्षेत्रभित्र चाहिँ सबै स्थानमा खानेपानी वितरणको लागि केही नपुग ठाउँहरूमा हामीले थप बिछाउनु पर्ने ठाउँहरूमा हिजै मात्र पनि हामी यसको प्रक्रिया सुरु गरेका छौँ। जस्तो जोरपाटी एरिया, मध्यपुर ठिमी एरिया, त्यसपछि पेप्सीकोला एरिया, भक्तपुरको केही एरियामा चाहिँ हामीले हिजै मात्र पनि प्रक्रिया सुरु गरेका छौँ। र केही पेरी अर्बन एरिया भनौँ न, रिङ रोड वरिपरिका एरियाहरूमा चाहिँ हामीले यो रानीवन एरिया, वनस्थली एरियाको त्यहाँ चाहिँ हामीले पाइपलाइन बिछ्याउने काम गरिराखेका छौँ। र काठमाडौँको रिङ रोडभित्र चाहिँ करिब करिब बढीमा एक वर्षभित्र हामी लगभग सबै पाइपहरू चाहिँ बिछ्याइसक्छौँ। त्यसपछि हामीले मेलम्चीको पानी चाहिँ नयाँ प्रणालीबाट वितरण गर्न सक्छौँ हामी चाहिँ।
नयाँ पाइपलाइनले खानेपानी आपूर्तिमा कस्तो खालको सुधार ल्याउन सक्छ त?
यो नयाँ पाइपलाइन चाहिँ कस्तो हो भनेदेखि अहिलेको नयाँ तरिकाले यो स्काडा सिस्टम भन्छ, नयाँ प्रविधिमा आधारित अनलाइन सिस्टम, एकै ठाउँबाट कन्ट्रोल गर्न सकिने, भल्भहरू कन्ट्रोल गर्न सकिने, कहीँ मानौँ आगलागी भयो होइन, बढी पानी दिनु पर्यो भनेदेखि बढी पानी पठाउन सकिने, वा कहीँ लिकेज भयो मर्मत गर्नुपर्ने छ, बन्द गर्नुपर्ने छ भने एउटा कन्ट्रोल रुमबाट बन्द गर्न सकिने, त्यस्तो खालको चाहिँ नयाँ प्रविधिमा आधारित सिस्टम हो यो। र हामीले यसलाई किफायती रूपमा र पानीको खेर जान नदिइकन यसलाई उपयोग गर्ने हिसाबमा चाहिँ यो नयाँ प्रणालीलाई जडान गर्दैछौँ। र यो नयाँ प्रणाली चाहिँ मेलम्ची खानेपानीको अहिले मेलम्ची प्रोजेक्ट हजुरको भन्ने हो भने मेलम्ची खोलाको पानी मात्रै ल्याइएको छ 17 करोड लिटर प्रतिदिन। अब यसमा याङ्री खोला र लार्के खोला दुवै थपिएपछि यो चाहिँ 51 करोड लिटर प्रतिदिन पानी आउने क्षमता सहितको नेटवर्क चाहिँ बढाउँदैछौँ हामीले चाहिँ।
तपाईँहरूले काम गरिराख्दाखेरि चाहिँ वितरण प्रणाली चाहिँ निर्माणमा अहिले मुख्य चुनौतीहरू के कस्तो हुन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अवश्य पनि अब काठमाडौँभित्रको यति कन्जस्टेड, यति साँघुरो ठाउँहरूमा काम गर्नुपर्ने छ। यातायातका आगमनलाई चाहिँ आवागमनलाई नरोकिकन काम गर्नुपर्नेछ। पब्लिक प्रपर्टी वा प्राइभेट प्रपर्टीलाई चाहिँ उहाँहरूको केही पनि क्षति नगरिकन काम गर्नुपर्ने अवस्था छ। हामीले रातभरिमा कस्तोसम्म अवस्था आयो भनेदेखि कहीँ काम गर्दाखेरि रातभरिमा खनेर पाइप राखेर पुरेर त्यसलाई जस्ताको तस्तै बनाएर बिहानसम्म कम्प्लिट गर्नुपर्ने अवस्थाको तरिकाले काम गरिराखेका छौँ। दिन रातकै सिफ्टमा जहाँ दिनमा काम गर्न मिल्छ त्यहाँ दिनमा काम गर्छौँ, जहाँ दिनमा काम गर्न मिल्दैन राति काम गर्छौँ। कतिपय पब्लिकहरूको चाहिँ सपोर्टमा, स्थानीयहरूको सहयोगमा पनि हामीले काम गरिराखेका छौँ। त्यस्तै सडक विभागले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। कतिपय ठाउँमा रोडभित्रै पाइप राख्नुपर्ने हुनाले उहाँहरूको पनि पर्मिसन लिएर उहाँहरूको अनुमतिमा हामीले कामहरू गरिराखेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिका वा अन्य नगरपालिकाहरूसँग पनि समन्वयमा नै हामीले चाहिँ कामहरू गरिराखेका छौँ। अब जहाँ जहाँ जसरी काम गर्न मिल्छ, जुन सिफ्टमा काम गर्न मिल्छ, त्यो तरिकाले हामीले बिस्तारै हाम्रो निर्माण कार्यलाई चाहिँ अगाडि बढाउँदैछौँ।
निर्माण कार्यहरू अगाडि बढाइराख्दाखेरि त्यसको भौतिक प्रगतिहरू के कति भए, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद म्याडम। अब यसमा चाहिँ विभिन्न प्याकेजमा हामीले ठेक्का चाहिँ बन्द व्यवस्था गरेका छौँ। विभिन्न तरिकाको ठेक्काहरू छन्, कुनै सकिसकेको छ, कुनै काम भइराखेको छ, कुनै सम्पन्न हुने अवस्थामा छ। यो चाहिँ विभिन्न चरणमा छन्। लगभग लगभग धेरैवटा प्याकेज चाहिँ हाम्रो सकिसकेको अवस्था छ। अहिले 4-5 वटा चाहिँ ठेक्काको चाहिँ काम हामी चलिराखेको अवस्था छ। त्यसको चाहिँ काम भन्ने हो भने 50%देखि 80%सम्म चाहिँ प्रगति भएको अवस्था छ। बाँकी कतिपय फेरि बाँकी स्थानहरूमा नयाँ कामहरू पनि सुरुवात गर्दैछौँ। यस हिसाबमा हामीले लगभग लगभग काठमाडौँभरिलाई नै कभर हुने गरिकन चाहिँ पाइपलाइनको नेटवर्क चाहिँ बनाउने गरिकन हामीले चाहिँ अगाडि बढिराखेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद। हजुर।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाका सबै नागरिकले नियमित रूपमा मेलम्चीको पानी कहिलेदेखि प्राप्त गर्न सक्नेछन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले मेलम्ची खानेपानी आयोजनाका प्रमुख एवं इन्जिनियर रामकुमार श्रेष्ठसँग कुराकानी गर्यौं। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।